टासी देले, छ्याक्सुम थेमो अनि जय मसीह पनि भन्न चाहन्छु। आज विशेष बडा दिन, यानि कि 25 डिसेम्बर, संसारभरि जगतले नै यो उत्सव मानिराखेको हुन्छ, अर्थात् क्रिसमस। आज चाहिँ म तपाईहरूको बिचमा विशेष मेरो भाषा, मेरो समाजलाई चाहिँ मेरै यो लवजबाट चाहिँ बुझ्न सजिलो हुन्छ। अनि मेरो समाजको अग्रजहरूलाई लक्षित गरेर मैले यो भिडियो बनाउँदैछु। मात्र धैर्य गरेर सुनिदिनुहोस्। क्रिसमस के हो त? अनि यो क्रिस्चियनहरूले मात्रै मनाउने हो त? अथवा यो क्रिस्चियन, नन क्रिस्चियन सबैजनाले मेरी क्रिसमस भनेर मनाइराखेको हुन्छ त? त्यही व्यक्तिले नै आफ्नो मनमा जिज्ञासाहरू उब्जिराखेको हुन्छ कि क्रिसमसको मूल अर्थ यहाँहरूलाई अवगतै होला। र पनि मैले चाहिँ मेरो आफ्नै समाजको अग्रजहरूलाई लक्षित गरेर भिडियो अरूको लागि जायज नहुन सक्छ, तर सत्य हो। प्रभु येशू जाडो सिजनमा जन्मिनु भएको हो, यो पक्का हो, विश्वास गर्नुहोस्। परमेश्वर यो संसार सृष्टि गर्नुभन्दा अघि नै हुनुहुन्थ्यो। अनि परमेश्वरले यस धरती लोकको मानिसहरूको दुःख उहाँले बुझ्नुभयो। यस धरती लोकको मानिसको दुःख बुझ्नलाई मानिस नै चाहिन्छ भनेर परमेश्वरले उहाँले आफ्नो एउटै मात्र पुत्र, जो चाहिँ येशू ख्रीष्ट, एउटा कन्या स्त्रीको कोखमा गर्भधारण पवित्र आत्माद्वारा भएको थियो। अनि त्यो कन्या स्त्रीले जन्माउने त्यो सिजनमा चाहिँ एउटा जाडो सिजन थियो। र त्यो सिजनमा एउटा आफ्नो नाउँ दर्ता गर्नुपर्ने जनगणना भन्ने एउटा सिजन चलिराखेको थियो। त्यो राज्यको एउटा नीतिको बेला चाहिँ जनगणना गर्न बेथलेहेममा गएको थियो। त्यतिखेर उहाँहरूलाई चाहिँ पौवामा ठाउँ थिएन, किनभने जनगणना हुँदाखेरि त त्यो धेरै मानिसहरू हुन्छ, त्यस कारणले उहाँहरूलाई पर्याप्त ठाउँ थिएन। त्यस कारणले उहाँहरूलाई चाहिँ एउटा गाईको गोठमा एउटा ठाउँ थियो, त्यहाँ उहाँले येशू ख्रीष्टलाई जन्म दिए। तर अचम्मको कुरा, येशू जन्मिनुभन्दा अगाडि स्वर्गदूतहरूले चाहिँ एउटा भेडा बाख्रा चराउँदै गरेको गोठालाहरूलाई एउटा आफ्नो स्वर्गदूत पठाएर यस्तो एउटा खबर दिए, जाऊ, दाऊदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। चिन्ह चाहिँ तिमीहरूलाई यो हुनेछ कि त्यहाँ एउटा बालकलाई चाहिँ सेतो कपडाले बेरेर डुडमा सुताइराखेको तिमीहरूले भेट्नेछौ। यति शुभ खबर दिइसके पछाडि त्यो गोठालाहरू हतार हतारले गए र उनीहरूले स्वर्गदूतले भने जस्तै त्यहाँ भेटाए र दण्डवत गरे। आज त्यही प्रभु येशूको जन्म दिनलाई हामी खुसियाली मान्ने, एउटा खुसी मान्ने। अनि खुसी चाहिँ आज मात्र होइन, यो 25 डिसेम्बर चाहिँ एउटा क्यालेन्डरमा एउटा मापन गरेर प्रभु येशू जन्म उत्सव चाहिँ यो दिन मनाउनु पर्छ भनेर एउटा क्यालेन्डरले आफ्नै तरिकाले एउटा डेट निकालेको हो। तर त्यो मुक्ति त्यो डेटसँग सम्बन्ध छैन। मुक्ति चाहिँ प्रभु येशू जन्मिनु भएको हो, पापीहरूको लागि जन्मिनु भएको हो, मेरो लागि जन्मिनु भएको हो, तपाईँको लागि जन्मिनु भएको हो र सारा जगतको लागि प्रभु येशू जन्मिनु भएको हो भन्ने कुराले फरक पर्छ। अनि आज मेरो समाज, मेरो घर परिवार, मेरो छिमेकी र मेरो दाजुभाइ र मेरो नातेदार सबैजनालाई तपाईँहरू जहाँ जहाँ भए पनि ह्याप्पी मेरी क्रिसमस भन्न चाहन्छु। किनभने प्रभु येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ। आज उहाँको जन्म उत्सव तपाईँहरू कुन तरिकाले मनाउँदै हुनुहुन्छ? तर येशू ख्रीष्टलाई आफ्नो हृदयमा राखेर, येशू ख्रीष्ट तपाईँको दुःख बुझ्न आउनुभएको हो, त्यसैले तपाईँको हृदयमा येशू पवित्र आत्मालाई काम गर्न दिनुपर्छ। यो चाहिँ उहाँको पवित्र मन्दिर हो।
त्यसकारणले उहाँ मानिसले बनाएको भवनहरूमा बस्नुहुन्न। उहाँ बस्ने भवन चाहिँ हाम्रो यो खोक्रो शरीर हो र यो भित्र पवित्र आत्मा छैन भने आज तपाईँ र मेरो कुनै औचित्य छैन। त्यसैले सबैजनालाई 2024मा गर्न नसकेको कामहरू, अझै बाँकी अपुरो कामहरूलाई सफल होस् भन्दै मेरो यो क्रिसमसको दुई शब्दको शुभकामना यो भिडियो मार्फत जगतमा छरिएर बस्नुहुने मेरो इष्टमित्र सम्पूर्णलाई प्रस्तुत गर्न चाहन्छु। नमस्ते, धन्यवाद।